लामो समयदेखि भिज्नु भएको छ पत्रकारको रूपमा, रिपोर्टरको रूपमा होइन। यहाँले अब खेलकुदको लामो अनुभव सँगालेपछि किताब पनि लेखिसक्नुभयो। नेपालको खेलकुद जगत, दक्षिण एसिया, एसिया वर्ल्ड कपसम्मको तपाईँलाई खेलकुदको धेरै आयामहरूको बारेमा जानकारी छ। अहिले यो नेपालमा चाहिँ विशेष गरेर यो क्रिकेटको विषयमा, क्रिकेट खेलको बारेमा अलिकति धेरै बहस विवाद भएको देखिन्छ। खास गरी सन्दीप लामिछानेको विषयलाई लिएर धेरै ठुलो चर्चा परिचर्चा भएको छ। अब अहिले बाहिर खेल्न जाने अनि उहाँले चाहिँ भिसा पाउने नपाउने विषय अझ बढी चर्केर विवादमा छ। यी सबै परिस्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ, एउटा खेल समीक्षकको रूपमा, खेल रिपोर्टरको रूपमा, एउटा चाहिँ लेखकको रूपमा?
मलाई चाहिँ के लाग्छ भने चाहिँ सन्दीपमाथि चाहिँ अहिले एकदम ठुलो अन्याय भएको छ। जसरी चाहिँ कुनै बेला चाहिँ सचिन तेन्दुलकर चाहिँ इन्डियन क्रिकेटको चाहिँ ब्याकबोन भनेर चिनिन्थ्यो, त्यस्तै नेपाली क्रिकेटको लागि चाहिँ अहिले सन्दीप लामिछाने भनेको त्यही लेभल हो। हाम्रो चाहिँ खेलाडी त्यही हो होइन। अब तुलनात्मक रूपमा खेलाडीको चाहिँ आफ्नो विशेषता होला, तर नेपालको लागि चाहिँ ऊ अहिलेको अवस्थामा चाहिँ सचिन तेन्दुलकर हो कुनै बेलाको इन्डियाको होइन। त्यही भएर चाहिँ उसको अहिलेको भिसाको जुन प्रोसेस छ र जसरी चाहिँ अमेरिकन एम्बेसीलाई हिजो ऊ पनि आयो, नारा जुलुस पनि भयो होइन, धरना कार्यक्रम पनि भयो, त्यो चाहिँ मलाई चाहिँ अलिकति बेसलेस लाग्यो। किन भन्दाखेरि अमेरिकाले भिजा नदिएको, सन्दीपलाई अहिले भिजा इन्टरटेन नगरिरहेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ सन्दीपलाई अहिले नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ आफ्नो 15 सदस्यीय क्रिकेट टिममा चाहिँ समावेश गरेको छैन र क्रिकेट सङ्घको चाहिँ उसले समिति, क्रिकेट सङ्घको चाहिँ कार्य समिति भनौँ अथवा चाहिँ विशेष अहिले चाहिँ विशेष चाहिँ क्यानका अध्यक्ष चतुरबहादुर चन्द्र, सचिव पारस खड्काले चाहिँ यो होल गेमको चाहिँ जिम्मेवारी लिनुभएको छ। कार्य समितिलाई पनि बाइपास गरेर जसरी उहाँहरू अगाडि यो सबै कुराको चाहिँ व्यवस्थापनमा खटिनु भएको छ होइन। त्यही भएर सबैभन्दा बढी दोष चाहिँ म उहाँहरूको देख्छु र उहाँहरूले चाहिँ अमेरिका र नेपालको चाहिँ पिपुल्स टु पिपुल्स जुन रिलेसन थियो त्यो रिलेसनलाई पनि अहिले चाहिँ बाटोमा चाहिँ आएर गालीगलौजको अवस्थामा पुर्याइदिनु भयो उहाँहरूले। यो कुनै ठुलो समस्या होइन। यो समस्या के हो भन्दाखेरि जसरी चाहिँ सन्दीपले चाहिँ अदालतबाट सफाइ पाइसकेपछि, केसमा सफाइ पाइसकेपछि एउटा चाहिँ के हुन्छ भने चाहिँ इन्टरनेसनल नर्म्समा चाहिँ एउटा प्रारम्भिक टिम चाहिँ पहिले सुरुमै चाहिँ एउटा पठाउने चलन हुन्छ र लास्टमा त्यो टिमलाई चाहिँ गेम प्रतियोगिता चाहिँ खेल्नुभन्दा एक दुई दिन भन्दा 48 घन्टा कति घन्टा अगाडि चाहिँ एउटा फाइनल चाहिँ ड्राफ्ट चाहिँ खेलाडीको चाहिँ फाइनल ड्राफ्ट दिनुपर्ने हुन्छ होइन। त्यो फाइनल ड्राफ्टलाई नै अन्तिम ड्राफ्ट मानिन्छ। त्यो अन्तिम ड्राफ्ट अझै पनि बाँकी छ, टाइम बाँकी छ, तर त्यो अन्तिम ड्राफ्ट चाहिँ उसले सफाइ पाइसकेपछि चाहिँ त्यो पाइसके पछिको लगत्तै उनलाई चाहिँ त्यो फाइनल ड्राफ्टमा चाहिँ नेपालको चाहिँ नम्बर 1 खेलाडी भएको कारणले गर्दाखेरि उनलाई नम्बर 1 प्रायोरिटीमा चाहिँ राखेर चाहिँ 15 सदस्यीय टिमको घोषणा गर्नु पर्थ्यो। तर क्यानले आजको डेटसम्म त्यो गरेको छैन। त्यो नगरिसकेको अवस्थामा अमेरिकाले अब नेपालको राष्ट्रिय टिममै समावेश नभएको खेलाडीलाई कसरी भिजा दिने, त्यो एउटा कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा। र क्यानको चाहिँ अहिलेको नेतृत्व विशेष गरेर चतुरबहादुर चन्द्र, पारस खड्काले 15 सदस्यीय टिममा चाहिँ किन चाहिँ उसलाई सन्दीपको नाम समावेश गरिरहेको छैन, यो नै एकदम रहस्यमय कुरा छ। हुन त उहाँहरू चाहिँ एकदमै सन्दीपको लागि हामीहरू चिन्तित छौँ, एकदमै हामीहरूले सन्दीप भएन भने भयङ्कर हुन्छ भनेर चाहिँ पब्लिक खपतको लागि चाहिँ कुरा गरिरहनु भएको छ, आफ्नो फ्यान फलोअरहरूलाई चाहिँ बेकुफ बनाइरहनु भएको छ होइन, क्रिकेट प्रेमीहरूलाई बेकुफ बनाइरहनु भएको छ। उहाँहरूले चाहिँ नाम चाहिँ सन्दीपको नाम चाहिँ 15 सदस्यीय टिममा राख्ने बित्तिकै अमेरिका एज अ आयोजक कन्ट्रीको नाताले अमेरिकालाई भिजा दिन चाहिँ बाध्यकारी अवस्था बन्छ। किन भन्दाखेरि आइसिसीले सन्दीपको नाम चाहिँ त्यहाँ इन्क्लुड हुने बित्तिकै आइसिसीले नै उनीहरूको चाहिँ स्टेट डिपार्टमेन्टलाई चाहिँ यो किन भन्दाखेरि यो आइसिसीले टुर्नामेन्ट अर्गनाइज गर्न दिएको, अमेरिकालाई चाहिँ आयोजना गर्न दिएको हो। त्यही भएर उनीहरूले नै स्टेट डिपार्टमेन्टलाई चाहिँ यो खेलाडी चाहिँ नेपालबाट आउने खेलाडीको भिजा लागेको छैन, यसको प्रक्रिया अगाडि बढाइदिनु भनेर यहाँनिर नदिएको अवस्थामा पनि उनीहरूले माथिबाट चाहिँ अमेरिकाबाटै उ गरेर तिनीहरूले चाहिँ निवेदन गरेर त्यो प्रोसेसबाट पनि मजाले हुन्छ। तर यहाँ अहिले चाहिँ त्यस्तो काम भइरहेको छैन। यहाँ चाहिँ के भइरहेछ भन्दा चाहिँ मन्त्रीहरूकोमा जाने, नाम चाहिँ नपठाउने, नाम चाहिँ 15 सदस्यीय टिममा चाहिँ नराख्ने, तर अब यहाँ भिजा हानिदिनु पऱ्यो भनेर चाहिँ अब अमेरिकाले चाहिँ सन्दीपलाई चाहिँ नेसनल टिममा नपरेको खेलाडीलाई चाहिँ कसरी खेलाडीको रूपमा चाहिँ उसले भिजा दिन्छ। यो त सन्दीपको लागि अहिले भिजा मागिएको चाहिँ सन्दीप एकदम हाम्रो नेसनल प्लेयर हो, यसलाई चाहिँ अमेरिकामा चाहिँ वर्ल्ड कप हेर्ने चाहिँ भिजा दिए भने जस्तो।
यहाँले भन्नुभएको आधारमा चाहिँ हामीले मूल्याङ्कन गर्दाखेरि चाहिँ क्यानको नेतृत्वले जेन्युन प्रोसेसबाट जे काम गर्नुपर्थ्यो त्यो गरेन र भावनात्मक कुरा गर्यो।
प्रक्रियामा सामेल गराएर जे कुरा अगाडि बढाउनुपर्छ व्यवस्थापकको रूपमा क्यानले त्यो गरेन भन्ने कुरा हो।
एक्ज्याक्टली मेरो भनाइ भनेको के भन्दाखेरि चाहिँ एकदमै इजी कुरा के भन्दाखेरि चाहिँ एज अ आज आयोजक राष्ट्रको नाताले चाहिँ अमेरिकाले चाहिँ त्यहाँ खेल्न जाने क्रिकेट टिमलाई चाहिँ अरूलाई भिजा नदिए पनि त्यो खेल्ने चाहिँ 15 सदस्यीय टिमलाई चाहिँ खेलाडीलाई चाहिँ भिजा दिनुपर्ने अनिवार्य शर्त हो, त्यो शर्त हो होइन। त्यो 15 सदस्यीय टिममै सन्दीप नभएको अवस्थामा चाहिँ के आधारमा चाहिँ भिजा दिने त सन्दीपलाई? त्यही भएर यो बनावटी कुरा होइन, यो पब्लिक खपतको कुरा होइन, आफ्नो इमेज चाहिँ ऊ हुन्छ डाउन हुन्छ भनेर भन्ने कुरालाई लिएर चाहिँ यसो मन्त्रीहरू कहाँ गएर गरिदिनु पऱ्यो भनेर। सन्दीपको अहिलेको स्ट्याटस के त? ल क्यानलाई म प्रश्न गर्न चाहन्छु, सन्दीपको अहिलेको स्ट्याटस त के हो नि त? उनी चाहिँ राष्ट्रिय टिमको चाहिँ महत्त्वपूर्ण खेलाडी हुन् कि होइनन्? हुन् भने त 15 सदस्यीय टिममा चाहिँ उनको नाम समावेश गरिनु पऱ्यो। होइन भने चाहिँ पहिले नै हामीले एउटा सिलेक्सन गरिसकेका थियौँ, उसको मुद्दा मामला थियो र अगाडि नै हामीले चाहिँ एउटा टिम चाहिँ सेटअप गरिसकेका थियौँ, त्यही भएर चाहिँ अहिलेको लागि सरी भनेर भन्नु पऱ्यो। नभए चाहिँ यो चाहिँ अमेरिका र चाहिँ नेपालको चाहिँ पिपुल्स टु पिपुल रिलेसन चाहिँ यसरी चाहिँ सडकमा आएर जिन्दाबाद र मुर्दाबादको अवस्थामा ल्याउन चाहिँ क्यानको नेतृत्वलाई सुहाउँदैन।
अच्छा, एउटा कुरा नभए यो सन्दीप लामिछाने क्रिकेटमा नेसनल टिममा आएदेखि निकै चर्चामा छन्, बिचमा उनलाई चाहिँ एउटा केस पनि लाग्यो, लामो कानुनी प्रक्रिया पछाडि सफाइ पाएका छन् होइन। सन्दीप नै एउटा केन्द्रबिन्दुमा बसेर यो क्रिकेटको सम्पूर्ण विधा किन यसमा इन्गेज भइरहेछ? सन्दीपलाई पात्र बनाएर नेपालको क्रिकेट किन बहसमा भइराखेको होला?
एक्ज्याक्टली मलाई पनि यो चाहिँ अचम्म लागेको छ र पहिले पनि सुनिएको चिजहरू चाहिँ अब कति कुरा यस्तै कुराहरूले यस्तै घटनाहरूले पुष्टि गर्दै जाने कुराहरू हो। पहिलेदेखि नै सन्दीप र चाहिँ पारस खड्काको सम्बन्ध राम्रो छैन भन्ने कुरा सतहमा आएको थियो। यो छताछुल्ल भएको कुरा हो, कोड अनकोड सबैलाई थाहा छ, यो चिजहरू सबैलाई थाहा छ होइन। तर मलाई चाहिँ के लागेको थियो भन्दा चाहिँ पारस खड्का एज राम्रो नेपालको चाहिँ राम्रो क्याप्टेन भएको हिसाब किताबले चाहिँ उनी चाहिँ लामो उनले पनि धेरै सङ्घर्ष गरे क्रिकेट सङ्घमा, उनलाई पनि क्याप्टेनबाट निकालियो, फेरि आए, प्रतिबन्ध लगाए, एक्लै क्रिकेट सङ्घ पनि हाँके, सबै गरे। यो सबै कुरा बुझेको भएर चाहिँ क्रिकेट सङ्घमा चाहिँ उनी सचिव भएर आइसकेपछि चाहिँ यस्तो कुराहरू चाहिँ दोहोरिँदैन, उनले चाहिँ त्यो यो कुरालाई चाहिँ कम्फर्टेबली लान्छन् भन्ने मलाई लागेको थियो। तर उनले चाहिँ सबै नेपाली क्रिकेट प्रेमीहरूलाई चाहिँ डिसपोइन्ट गरेका छन् र सन्दीपको चाहिँ ट्यालेन्टलाई चाहिँ डिसरेस्पेक्ट गरेका छन्।
सन्दीपको प्रतिभा नै उनलाई चाहिँ आलोचनाको केन्द्रमा राख्ने विषय हो त, उनको क्षमता प्रतिभा।
अब क्यानको अहिलेको नेतृत्वले चाहिँ के भयो भन्दाखेरि सन्दीपको ट्यालेन्टै उनको लागि चाहिँ हानिकारक भयो, यो देखिरहेको छ। यसरी त क्रिकेट कसरी अगाडि बढ्छ? म त देख्दिनँ।
अब यो सन्दीपको प्रसङ्गमा बाहिर अलिकति यो क्रिकेटकै सेरोफेरोमा कुरा गरौँ। क्यानले देशभरि जुन क्रिकेटको प्रतियोगिता हुन्छ स्थानीय तहदेखि क्षेत्रमा होइन प्रदेश तहमा भइरहेछ, यसको संयोजन कसरी गरिरहेको देख्नुहुन्छ तपाईँ? खेलाडीहरूको प्रमोसन गरौँ, खेलाडीहरूलाई चाहिँ राम्रो किसिमले अगाडि बढाउँ, राम्रो खेलाडी उत्पादन गरौँ देशमा भन्ने खालको कुनै योजना, त्यसमा चाहिँ उनीहरूको लगानी संयोजन भएको देख्नुहुन्छ छ त्यसो?
होइन, छैन। किनभने ग्रासरुट लेभलमा जति इन्भेस्टमेन्ट हुनुपर्ने हो, जति गर्नुपर्ने हो, र अहिले यो भन्दा भन्दै सन्दीपको बढी कुरा भएको भएर चाहिँ आज चाहिँ क्रिकेट सङ्घमा चाहिँ तपाईँलाई चाहिँ हामीहरू यो वर्ल्ड कपमा छनौट भएको, एसिसी प्रिमियर लिग जितेको र एसिसी खेलेको र हामीहरूले चाहिँ यहाँ चाहिँ डिभिजन 2 को चाहिँ आयोजना गर्ने चाहिँ अवसर प्राप्त गरेको नाताले चाहिँ एउटा चाहिँ फन्ड चाहिँ उनीहरूले रिलिज गरेको छ। त्यो लगभग लगभग 20 करोडको हाराहारीमा गएको छ र त्यो पैसा ल्याउनुमा चाहिँ सबैभन्दा मेजर कन्ट्रिब्युसन भनेको सन्दीप लामिछानेको गेम। उनले जसरी नेपाललाई चाहिँ जिताएर चाहिँ जुन पैसाहरू त्यो हामीले चाहिँ त्यो क्वालिफाई गरेर अरू खेलाडीहरूको पनि ऊ छ, तर मान्छेको धेरै थोरै जुन कुरा गर्दाखेरि चाहिँ सन्दीपको चाहिँ एकदम बढी ठुलो कन्ट्रिब्युसन छ त्यसमा। त्यो उनको कारणले गर्दा यो 20 करोड 20-21 करोड रुपियाँको हाराहारीमा पैसा आएको छ होइन। त्यो पैसाको आजसम्म पनि राम्रोसित चाहिँ किन भन्दाखेरि म चाहिँ नेतृत्व अब नयाँ नेतृत्व आएको छ, नयाँ नेतृत्वले चाहिँ क्रिकेट सङ्घमा अस्ति चुनाव भएर नयाँ नेतृत्व आएको छ। त्यो नेतृत्वले चाहिँ हिजो चाहिँ क्यानमा चाहिँ आर्थिक पारदर्शिता भएन, त्यहाँको भित्रको पैसाको गडबडी भयो भनेर चाहिँ मुद्दा मामिला गरेर चाहिँ प्रतिबन्धको अवस्थासम्म पुग्यो होइन। तर अब अहिले आफूहरू चाहिँ त्यो पोजिसनमा आइसकेपछि चाहिँ त्यो हिसाब किताब चाहिँ आजसम्म देखाइएको छैन र चाहिँ आफ्नो चाहिँ वेबसाइटमा चाहिँ यो टुर्नामेन्टमा यो यति पैसा खर्च भयो यति भयो भनेर देखाए भइगयो नि त। र अहिलेसम्म त्यो पैसा चाहिँ कहाँ कहाँ खर्च भयो भन्ने कुरा केही पनि देखिनँ। र यो विश्वकपको तयारीको लागि चाहिँ जसरी एक एक महिना अगाडि नै खेलाडीहरूलाई चाहिँ बाहिर पठाइयो, अमेरिका र वेस्ट इन्डिज पठाउने भन्छ। र उनीहरूलाई चाहिँ जुन हाम्रो चाहिँ अहिले चाहिँ मेरो विचारमा चाहिँ अहिले हाम्रो चाहिँ तयारी चाहिँ अलि माथिल्लो लेभलको खेलाडीहरूसँग हुनुपर्थ्यो, माथिल्लो लेभलको टिमहरूसँग चाहिँ हामीले तयारी कन्डिसनिङ क्याम्प जुन छ नि त्यो चाहिँ अलिकति राम्रो हुनुपर्थ्यो भन्ने मेरो, किनभने हामीहरू त घुम्न गइरहेको छैनौँ, हामीले चाहिँ टेस्ट प्लेइङ, किनभने हामीले त एसोसिएट कन्ट्रीहरूमा त राम्रो पर्फर्मेन्स गरिसकेर हाम्रो वाहवाही भइसकेको छ र आइसिसीले नै त्यही अनुसारले हामीहरूलाई चाहिँ एउटा माथिल्लो लेभलमा राखेर चाहिँ फन्डिङहरू गरिरहेछ भनेपछि अब हाम्रो नेक्स्ट टार्गेट भने चाहिँ टेस्ट प्लेइङ नेसनसँग चाहिँ गजबको रिजल्ट ल्याएर चाहिँ हामीहरू अझै माथि जाने कुरा हो होइन। त्यसको लागि चाहिँ जुन किसिमको तयारीहरू हुनुपर्थ्यो त्यो तयारी म देखिरहेको छुइनँ। यो एक महिना गएर चाहिँ त्यो वेस्ट इन्डिजको पनि एउटा चाहिँ क्लब टिमसँग खेल्ने, अमेरिका गएर चाहिँ त्यो क्लब टिमसँगहरू खेल्ने भनेपछि सरकारले दिएको त्यो 4 करोड 5 करोड रुपियाँ चाहिँ भुइँयामा खर्च गरेर र आफ्नो चाहिँ बेस्ट प्लेयरलाई चाहिँ घरमा थन्काएर चाहिँ वर्ल्ड कप खेल्न जानु भनेको चाहिँ यो चाहिँ क्रिकेटमा राम्रो सङ्केत मैले देखिरहेको छु।
जस्तो यहाँले भन्नुभएको विश्लेषण अनुसार चाहिँ के लाग्छ भन्दाखेरि नेपालमा अरू विधाको कुरा नगरौँ, अहिले क्रिकेटकै मात्रै कुरा गरौँ, अरू विधामा पनि यही प्रवृत्ति जस्तो देखिन्छ। खेलाडीहरूको कारणले नेपालको खेलकुद पछि परेको भन्दा पनि नेतृत्व गर्ने विधागत सङ्घहरू जुन छन् नि, सङ्घको व्यवस्थापनको नेतृत्वको कारणले उनीहरूको के भने उदासीनताको कारणले नै हाम्रो खेलकुद पछि परेको भन्ने जस्तो लाग्यो।
एक्ज्याक्टली खेलाडीहरूले त आफ्नो ठाउँबाट चाहिँ 100% दिइरहेको छन् सबैले। फाइनेन्सियल प्रब्लम भए पनि होइन, पारिवारिक भए पनि एकदम दिलो ज्यान दिएर लाग्छ। तर पैसा कस्तो छ नि हाम्रोमा चाहिँ संस्थाहरू प्रायः हेर्छु म, खेलकुदको संस्थाहरू, यो क्रिकेटको मात्रै कुरा होइन, अरू संस्थाहरूमा पनि म हेर्छु कि पैसा आइसकेपछि पैसाको यति धेरै मिसम्यानेजमेन्ट छ र यति अपारदर्शी रूपमा चाहिँ पैसा खर्च गरिएको हुन्छ। तपाईँले अघि नै जुन कुरा उठाउनु भयो नि ग्रासरुट लेभलको, ग्रासरुट लेभलमा त अहिले पैसाहरू जानु पर्दैन। जुन 20-21 करोड रुपियाँ जुन पैसा दिएको छ अहिले आइसिसीले, त्यो खेलाडी चाहिँ नयाँ नयाँ खेलाडी उत्पादन गर्न त पैसाहरू दिनु पर्थ्यो होइन। अहिले जो पहिले चाहिँ 1-1 लाख रुपियाँ दिने छ, अहिले 5 लाख रुपियाँ बढाउने भन्ने प्रस्ताव आएको थियो। त्यो पनि के भन्दा कार्य समितिबाट पास नगरिकन एकैचोटि आफ्नो मन लाग्दै 5 करोड रुपियाँ चाहिँ गर्ने भनेर चाहिँ त्यो गरेको ठिकै छ होइन, पछि अनुमोदन गर्लान् के गर्लान् होइन। तर के भन्दाखेरि एउटा व्यक्तिको सनकमा चाहिँ सङ्घहरू चल्न हुँदैन र पारदर्शिता चाहिँ हुनुपर्छ। त्यसको लागि चाहिँ अहिले मैले सबैभन्दा ठुलो चाहिँ देखिरहेको चाहिँ कमजोरी भनेको राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयको। जब क्रिकेट यति पोटेन्सियल खेल हो र वर्ल्ड कप खेलिरहेछ, दोस्रोपल्ट वर्ल्ड कप खेलिरहेछ र अगाडि बढ्ने धेरै मार्ग प्रशस्त भइरहेछ र सरकारले पनि यसलाई चाहिँ एकदमै ठुलो चाहिँ महत्त्वको साथ हेरेको छ। त्यसैले चाहिँ तपाईँलाई चाहिँ रङ्गशाला बनाउनलाई, क्रिकेटको रङ्गशाला बनाउनलाई पाइलट प्रोजेक्टमा राखेर अगाडि बजेटमा पनि त्यत्रो पैसाहरू राखेको छ। भनेपछि के भन्दाखेरि यत्रो गभर्मेन्टदेखि सबै भइरहेछ भन्ने चाहिँ त्यहाँभित्र भएको चाहिँ जुन विदेशबाट आउने पैसाहरू जति पनि पैसाहरू छ त्यसको पारदर्शिताको चाहिँ एकदमै ठुलो चाहिँ यहाँ सङ्कट देखिरहेको छु। जस्तो योभन्दा अगाडि चाहिँ पारस खड्का सचिवको नाताले चाहिँ अमेरिकामा चाहिँ फन्ड रेज गर्न भनेर जानुभयो होइन। उहाँले चाहिँ फन्ड रेज गर्दाखेरि चाहिँ राष्ट्रिय खेलकुद परिषदसँग अथवा युवा तथा खेलकुद मन्त्रालयसँग, किनभने अमेरिकामा त यो डलरमा कारोबार हुन्छ र डलरमा कारोबार गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति लिनुपर्छ। त्यसको लागि चाहिँ उहाँले चाहिँ मन्त्रालयबाट अथवा चाहिँ राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ उहाँले स्वीकृति लिनुभएको छ। मलाई त लाग्दैन उहाँले स्वीकृति। र त्यो पैसा जुन पैसा उठेको छ त्यो पैसा आजको डेटसम्म पनि नेपाल क्रिकेट सङ्घको चाहिँ खातामा चाहिँ जम्मा भएको छैन। भनेपछि यस्तो कुराहरूले चाहिँ मान्छेलाई चाहिँ डिक्टेटरसिपतिर लान्छ। यस्ता कुराहरूले चाहिँ मान्छेलाई आफ्नो फेमलाई चाहिँ पैसामा कन्भर्ट गर्नतिर चाहिँ जसरी मान्छेहरू चाहिँ आतुर भइरहेछन् त्यो कुरालाई चाहिँ राष्ट्रिय खेलकुद परिषदले चाहिँ अहिले नै राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकारले अहिले नै चेक एन्ड ब्यालेन्स गरेन भने अर्को ठुलो डिजास्टरतिर चाहिँ नेपाली क्रिकेट जान्छ। किन भन्दाखेरि आइसिसीले चाहिँ फन्डको दुरुपयोग गरेको कुरा चाहिँ स्वीकार्दैन। यो कुरा फुटबलमा पनि लागू भइसक्यो होइन। गणेश थापालाई चाहिँ 10 वर्ष प्रतिबन्ध लगाएको चाहिँ यही आर्थिक मिसम्यानेजमेन्टको कारणले गर्दा।
जस्तो नवीनजी, एउटा प्रवृत्तिको कुरा गरौँ। यो पञ्चायतकालदेखि नै राष्ट्रिय खेलकुद परिषदमा एउटा प्रवृत्ति हुर्किँदै हुर्किँदै आएको छ। यो पारदर्शिताको प्रश्न त सधैँ रह्यो नै, आज पनि तपाईँले प्रश्न उठाउनुभयो होइन। आज पनि त्यो प्रवृत्तिले काम गरिरहेको जस्तो लाग्छ?
पञ्चायतकालमा चाहिँ खेलाडीहरूलाई चाहिँ मोटिभेट गर्नलाई, खेलाडीहरूलाई चाहिँ इन्टरनेसनल लेभलमा पुर्याउन, पहुँचहरू पुर्याउनको लागि चाहिँ जुन किसिमको कटिबद्ध भएर चाहिँ सङ्गठन लागेको थियो, तर अहिले चाहिँ त्यो हिसाब किताबले पनि लागेको पनि देखिँदैन। र पहिलेको तुलनामा चाहिँ अहिले चाहिँ पैसाहरू आइरहेछ, इन्टरनेसनली पैसाहरू आइरहेछ, सबै आइरहेछ। त्यो कुरामा चाहिँ परिषदले चाहिँ जसरी पहिले चाहिँ कन्ट्रोल गर्थ्यो पञ्चायतकालमा चाहिँ फन्डिङ कहाँ पैसा कहाँ गयो गयो भनेर हेर्थ्यो उनीहरूले, त्यो चिजहरूलाई हेर्थ्यो, पैसा पनि धेरै कम आउँथ्यो त्यतिखेरको अवस्थामा। अब अहिले त ग्लोबल्ली चाहिँ पैसाहरू धेरै आउँछ होइन, क्रिकेटले फड्को मार्यो, फुटबलले फड्को मार्यो, अरू गेमहरूले फड्को मार्यो। त्यही भएर जुन इन्टरनेसनली पैसाहरू आउँछ त्यो पैसा चाहिँ कहाँ सदुपयोग हुन्छ भन्ने कुरा चाहिँ माइन्युटली चाहिँ हेर्ने काम चाहिँ राष्ट्रिय खेलकुद, किनभने उनले आफूलाई चाहिँ अभिभावकीय संस्था भनेर भन्छ भने चाहिँ त्यो पैसा चाहिँ दुरुपयोग भएको छ कि छैन भन्ने हेर्ने जिम्मेवारी पनि उनीहरूको हो। मलाई चाहिँ त्यो लाग्छ, त्यो चिजहरू चाहिँ गरिरहेको छैन। जस्तो अहिले नै तपाईँलाई क्रिकेटको कुरा गर्दाखेरि तपाईँलाई चाहिँ खेलकुद परिषदको पदाधिकारीहरू र युवा तथा खेलकुद मन्त्रालयका चाहिँ तपाईँलाई चाहिँ मा भएका व्यक्तिहरू चाहिँ आफै चाहिँ क्रिकेट सङ्घसँग चाहिँ अमेरिकाको लागि भिजा लगाइदिनु पऱ्यो भनेर रिक्वेस्ट गर्दै चाहिँ त्यो उ गर्दै हिँड्छन् भने उनीहरूले चाहिँ कसरी उनीहरू चाहिँ क्रिकेट सङ्घको चाहिँ हिसाब किताब चाहिँ हेर्न सक्ने हैसियत राख्छन् त?
एउटा अब आज अलिक धेरै खेलकुदको अरू विधामा हामी पछि कुरा गरौँला। अहिले एउटा लगभग अन्तिम मेरो जिज्ञासा छ तपाईँसँग। तपाईँ स्वयं नै 2 दशकभन्दा लामो समयदेखि पत्रकारितामा हुनुहुन्छ र खेलकुद विधालाई मुख्य विधा बनाएर काम गर्नुभएको छ होइन। खेलकुद पत्रकार मञ्चमा पनि हुनुहुन्छ तपाईँ, त्यसको संस्थापक पनि हो, धेरैजना साथीहरूमध्ये तपाईँ एकजना। तपाईँले चाहिँ नि धेरै किसिमका इभेन्टहरूको रिपोर्टिङ पनि गर्नुभयो, अहिले त किताबै पनि लेख्नुभयो होइन। र तपाईँले चाहिँ नि आफूलाई पनि र आफ्नो पेसालाई पनि क्रिटिकली हेर्ने गर्नुभएको छ। नवीन अर्यालको खेलकुदप्रतिको हेराइ फरक छ अरूको भन्दा भन्छन्। अब म एउटा जिज्ञासा तपाईँसँग राख्छु, यो राष्ट्रिय खेलकुद परिषद र विधागत सङ्घहरूको जुन अपारदर्शी प्रवृत्ति हुर्किरहेछ, त्यही चलिरहेछ भन्ने कुरो आइरहेछ आम रूपमा। त्यो खेलकुद पत्रकारहरूको त्यत्रो ठुलो सङ्गठन छ सँगै होइन, रङ्गशालाकै छेउमा छ। यो पत्रकारहरू चाहिँ के गर्छन् त, के को समाचार लेख्छन्? खालि इभेन्टको गोल कति भयो, कति स्कोर गरे मात्रै समाचार हो कि यसको पछाडि अरू पनि समाचार हुन सक्छन्?
होइन, हामीहरूको सबैभन्दा ठुलो दुर्भाग्य के भयो भने चाहिँ हाम्रो एक त हामीहरू जुन संस्थामा काम गर्छौँ त्यो संस्थाले पनि खेलकुदलाई चाहिँ एउटा इन्टरटेनमेन्टको रूपमा मात्र लिन्छ, त्यसलाई एउटा फिलर पत्रिकामा चाहिँ पेज भर्ने अनि अरूमा चाहिँ भ्युवरसिपहरू राम्रो आउँछ ल गर गर भन्ने मात्रै, त्यसलाई चाहिँ एउटा व्यावसायिक रूपमा लिएको छैन। एउटा कुरा मैले प्रत्यक्ष अनुभव गरेको कुरा, एउटा कुरा जब हामीहरू जहाँ जवाबदेही हुनुपर्ने हो त्यो संस्थाले नै हामीहरूलाई चाहिँ जवाबदेही बनाइरहेको छैन भने, र अर्को कुरा फाइनेन्सियल कुराहरू हो। किन भन्दाखेरि मिडियाहरूमा चाहिँ काम गर्दाखेरि चाहिँ मिडियाले चाहिँ समयमा पैसा नदिने केही नगर्ने भएपछि अब अर्को पाटोहरू हेर्नु पऱ्यो। र अर्को कुरा सबैभन्दा ठुलो चाहिँ ग्ल्यामरस कुरा चाहिँ के भन्दाखेरि चाहिँ खेलकुदमा चाहिँ लागेपछि चाहिँ विदेश जाने चाहिँ अवसरहरू बढी हुन्छ। त्यो अवसर बढी भएपछि त्यो मान्छेलाई लोभ त्यत्तिकै भइहाल्छ, विदेश जान पाए हुन्थ्यो भन्ने भएपछि। अब विदेश जान के हुन्छ भने तपाईँ विदेश जानको लागि चाहिँ जब लोभिएर चाहिँ एसोसिएसनमा जानुपर्छ, एसोसिएसनको चाहिँ ट्यागबाट चाहिँ जानु परेपछि, ट्याग लगाएर जानु परेपछि तपाईँको त्यो हिम्मतै हुँदैन कि तपाईँले चाहिँ त्यहाँभित्रको चाहिँ खराब प्रवृत्तिको चाहिँ आलोचना गर्नुहुन्छ। किन आलोचना गर्नुभयो भने तपाईँ गुड फेथमा पर्नुहुन्न, तपाईँ सम्झौता गर्नुपर्ने हुन्छ। गुड फेथमा नपरेपछि तपाईँले न्युज कसरी लेख्नुहुन्छ? जस्तै यही कुरामा यत्रो ठुलो हाउसहरू छ, बिग हाउसहरू भन्छन् आफूलाई, हरू छ, कति चाहिँ अब इन्डिपेन्डेन्ट आफै सञ्चालन राम्रोसित सञ्चालन भएको मिडियाहरू छन्। त्यो मिडियाहरूले चाहिँ ल नेपालले वर्ल्ड कप खेल्दैछ अमेरिकामा, ल हामीहरूको तर्फबाट चाहिँ हाम्रो इन्स्टिट्युसनबाट चाहिँ ल एकजनालाई म पठाउँछु पैसा फन्डिङ गरेर भनेर भन्यो भने त भोलि उसले लेख्छ नि त के रङ हो के राइट हो भनेर लेख्छ। तर अब त्यो क्रिकेट सङ्घकै पदाधिकारीसँग दाइ मलाई चाहिँ लगिदिनु पऱ्यो, बरु दाइको इन्टरभ्यू चाहिँ म एकदम राम्रो बनाएर हाल्छु भन्ने अवस्था भइसकेपछि कसरी न्युज राम्रो आउँछ? बाध्यता म इन्स्टिङ्क्ट भित्र चाहिँ छ, होइन, भित्र छ, तर बाहिर चाहिँ व्यक्त गर्न सक्दैन। कारण चाहिँ धेरै यही चिजहरूले गर्दाखेरि भित्र त मान्छेलाई त भित्र त हुन्छ नि यो खराब भइरहेछ भनेर भन्छ। अब मैले बजारी हल्ला सुन्दाखेरि चाहिँ, बजारी अहिले हल्ला सुन्दाखेरि चाहिँ अब अमेरिका जाने पत्रकारहरूले चाहिँ, अब मेरो पनि साथीहरू छन् धेरैजना, म खुसी छु त्यसमा उनीहरू जाँदाखेरि, किन रिपोर्टिङ हेरेर हेर्न पाइन्छ, वर्ल्ड कपको एक्सपिरियन्स सबैलाई गर्न मन लाग्छ होइन, त्यो राम्रो कुरा। तर के भन्दाखेरि चाहिँ उनीहरू नै के भनिरहेछन् भने चाहिँ अब मसँग कन्भर्सेसन हुँदाखेरि चाहिँ के भनिरहेछन्, त्यो सन्दीप लामिछाने चाहिँ अमेरिका आएर टिममा परेर चाहिँ के नेपालले वर्ल्ड कप जित्ने हो र? त्यो नआउँदा के भयो, किन लेखिरहेको छस्, किन बोल्छस् त भनेर भन्छ। अब मान्छेको आम प्रवृत्ति नै त्यो किसिमको भइसकेपछि त जो गए पनि भयो भने त वर्ल्ड कप त नजित्ने भए चाहिँ नेपाली टिम किन पठाउनु त? नेपालले वर्ल्ड कप जित्दैन भन्ने कुरा त्यस्तो दूरदर्शी थाहा हुने नेतृत्वले, सन्दीपलाई पठाउन नसक्ने नेतृत्वले नेपालको क्रिकेट टिम किन पठाइरह त? बेकारमा पैसा यत्रो एक एक महिना अगाडि चाहिँ किन पठाइरह? त्यत्रो नेपाल सरकारको 4 करोड रुपियाँ 5 करोड रुपियाँ खर्च गराएर किन पठाइरह त? घरमा सुताएर बसेर भइहाल्छ, हामीहरू क्वालिफाई भयो सन्तुष्ट भन्ने भइहाल्छ नि। भनेपछि हाम्रो सोच नै त्यो किसिमको छ क्या। भन्नको मतलब जसले चाहिँ गरिदियो, घुमाइदियो, खिलाइदियो, पिलाइदियो, त्यसको चाहिँ नराम्रो कुरा पनि राम्रो राम्रो भन्नुपर्ने अवस्था छ। सम्झौतातिर गयो हाम्रो पत्रकारिता।
अब लास्टली हाम्रो क्रिकेटको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ? यो सबै तमाम अप्स एन्ड डाउन हुँदा हुँदै
मैले चाहिँ जहिले पनि लेख्दाखेरि चाहिँ कन्क्लुड जे मैले स्टार्ट गर्दाखेरि चाहिँ जे कुरा पनि लेख्दाखेरि चाहिँ यसको कन्क्लुजन अन्तिममा गएर के हुन्छ भनेर जहिले पनि ख्याल गर्छु म चाहिँ एकदम त्यो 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 चिजमा चाहिँ मेरो बढी चाहिँ कन्सर्न रहन्छ होइन। र यो केसमा पनि मैले के देखिरहेको छु भन्दाखेरि जसरी चाहिँ क्यानभित्र चाहिँ अपारदर्शिता जुन मौलाइरहेछ, जुन पैसाहरू फन्डिङहरू आइरहेछ, जुन नेपालले पछिल्लो समय गरेको चाहिँ सन्दीप लामिछाने इन्क्लुडिङ सन्दीप लामिछाने हुँदाखेरि चाहिँ जुन गरेको एचिभमेन्टको कारणले गर्दाखेरि जुन पैसा चाहिँ डोनेसन पैसाहरू जुन आइरहेको छ त्यो पैसाको चाहिँ यति धेरै मिसम्यानेजमेन्ट भइरहेछ कि क्यानभित्र त्यो चिजलाई चाहिँ अहिले नै यो कन्सर्निङ बडी भनेर राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयले चाहिँ त्यो चिजमा चाहिँ एउटा चाहिँ त्यसलाई लगाम लगाएन भने चाहिँ यो चाहिँ कस्तो हुन्छ भने तपाईँलाई चाहिँ त्यो फन्डिङहरू चाहिँ राम्रो नहुने बित्तिकै, हिसाब किताबको चाहिँ पारदर्शिता नहुने बित्तिकै, किन क्यानमा त सबैजना चाहिँ एउटै सोचको मान्छे त बसेको हुँदैन, विभिन्न सोचको मान्छेहरू बसेको हुन्छ, त्यहाँ विवाद हुन्छ, ऊ हुन्छ, त्यो चाहिँ गएर बढ्दै बढ्दै गएर कहाँ हुन्छ भन्दाखेरि यो मिसम्यानेजमेन्टहरूमा गएर चाहिँ अन्तिममा के हुन्छ भन्दाखेरि चाहिँ आइसिसीले चाहिँ आर्थिक तपाईँलाई चाहिँ आर्थिक प्रतिबन्ध लगाउनु पर्ने अवस्था हुन्छ कि एकैचोटि चाहिँ उनले गर्दैन। कन्ट्रोल फन्डिङ भन्छ त्यसलाई। कन्ट्रोल फन्डिङ भनेको मतलब चाहिँ अहिले जसरी दिइरहेछ, एकदम दिल खोलेर दिइरहेछ, नेपालको क्रिकेट अगाडि बढोस् भनेर भनिरहेछ, उसले फेरि कन्ट्रोल फन्डिङ गर्छ। जस्तो नेपाललाई प्रतिबन्ध लाग्दाखेरि चाहिँ कन्ट्रोल फन्डिङ गऱ्यो नि, अहिले सबै चिजहरू चाहिँ रिलिज गरिरहेको अवस्थामा पैसा जुन आइरहेछ, भट्टाभट पैसा आइरहेछ, त्यसको मिसम्यानेजमेन्ट हुने बित्तिकै उनीहरूले कन्ट्रोल फन्डिङ गर्छ। त्यो कन्ट्रोल फन्डिङ गर्ने बित्तिकै झन् ठुलो यहाँनिर तमासा हुन्छ होइन, सबै कुरा त पैसाको खेला हेर्नुहोस्, यति ठुलो बमन्डर हुन्छ, त्यसले चाहिँ बिस्तारै बिस्तारै चाहिँ क्रिकेट सङ्घलाई चाहिँ फेरि अर्को प्रतिबन्धतिर लान्छ।